कालापानी, लिपुलेक र लिम्पियाधुराबारे भारतीय पत्रकारले देखाए गोप्य प्रमाण। भारतमा मचियो खलबली, स्याटेलाइटबाट खिचेको भिडियो नै देखाए। 1816को सुगौली सन्धि ताकको म्याप पनि देखाए। चीनमा जापान विरुद्धको विजय उत्सव सैन्य परेडमा भाग लिन रेल चढेर उत्तर कोरियाली नेता किम जोङ उन चीनतर्फ लागे। चीनमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने। सांघाई शिखर सम्मेलनमा अमेरिका लगायत पश्चिमा देशहरूको गम्भीर आलोचना। अमेरिका र युरोपको धम्कीपूर्ण व्यवहारको आलोचना गर्ने राष्ट्रपति सीको चेतावनी। एससीओ सम्मेलनपछि आज प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ जाँदै बेजिङमा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता हुने, उनले आयोजना गर्ने रात्रि भोजमा पनि सहभागी हुने। विश्वलाई विभाजन नभई साझेदारी चाहिने एससीओ फोरमबाट प्रधानमन्त्री ओलीको भनाई। चीन र रुस समक्ष नेपाललाई एससीओको सदस्य बनाउन गरे आग्रह। लिपुलेक प्रकरणले नेपाललाई दियो गम्भीर पाठ। अब नेपालले भारत र चीनसँग कस्तो कदम चाल्दा ठिक होला त? यसबारेको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भयो भेटवार्ता। नेपालका बारेमा रुसी राष्ट्रपतिले के भने त? यसबारेको जानकारी। र निरन्तरताको वर्षापछि उत्तराखण्डको केदारनाथ यात्रा अस्थायी रूपमा बन्द लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। यतिबेला कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपाल र भारतबीच व्यापक विवाद रहेको छ। यही अवस्थामा भारतीय एकजना पत्रकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको दावी गरेका छन्। उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा स्याटेलाइट तस्बिरबाट खिचिएको एउटा भिडियो पोस्ट गर्दै यो क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भएको बताएका छन्। उनले थुप्रै प्रमाणहरू पेश गरेर यो भूभाग नेपालकै भएको दावी गरेका छन्। एकैछिन हेरौँ है त।
नेपाल और इंडिया के इस रीजन को देखेंगे जहां पे डिस्प्यूट है और करंट में कहां पे डिस्प्यूट है और जो डिस्प्यूट का जो करंट कारण है उसको हम लोग सैटेलाइट तस्वीरों की तरफ से एक बार रेक्टिफाई करेंगे। तो चलिए बढ़ते हैं सैटेलाइट तस्वीरों की ओर।
तो जैसा कि अब हम लोग आ चुके हैं सैटेलाइट तस्वीरों पर, तो इन सैटेलाइट तस्वीरों के ज़रिए हम जो इश्यूज़ हैं उनको अच्छी तरीके से देखेंगे कि वो इश्यूज़ कहाँ पर हैं और कैसे हैं। तो सबसे पहले हम नेपाल के वेस्टर्न बॉर्डर पर जाएंगे, क्योंकि मेन इश्यूज़ जो कि कालापानी रीजन, लिपुलेख और ये सारे इश्यूज़ जो हैं वो वेस्टर्न बॉर्डर पर हैं नेपाल के। और जो नेपाल का वेस्टर्न बॉर्डर है वो है महाकाली रिवर, यानी कि जो मेन डिस्प्यूट है वो इस महाकाली रिवर से ही है। तो चलिए मैं जूम इन करता हूँ। जैसा कि हम लोग देख सकते हैं यह महाकाली रिवर जा रही है और यहाँ पर बॉर्डर काफ़ी क्लियर है, यहाँ पे कोई इश्यूज़ नहीं है। तो चलिए और ऊपर जाके देखते हैं कहाँ पे इश्यूज़ आ रहे हैं। तो जब हम रिवर के साथ अपस्ट्रीम जाते हैं तो जो मेन इशू की जड़ शुरू होती है वो गुंजी से शुरू होती है। तो गुंजी के पास जो एक पॉइंट है वही सबसे बड़ा इशू है। तो जैसे ही हम लोग अपस्ट्रीम जाते जाते गुंजी सेक्टर पे पहुंचते हैं तो वहाँ पे साफ साफ दिख रहा है कि रिवर दो पार्ट में डिस्ट्रीब्यूट हो रही है। एक रिवर ईस्टर्न साइड से आ रही है और एक रिवर वेस्टर्न साइड से आ रही है। अब जो ये ईस्टर्न साइड की रिवर है ये काफ़ी पतली है और ये कालापानी रीजन से होते हुए इस रिवर पे आ रही है। और ये जो वेस्टर्न साइड की रिवर है ये काफ़ी चौड़ी है और ये मेन स्ट्रीम की रिवर लग रही है। और नेपाल इसी को कह रहा है कि ये मेन महाकाली रिवर है और इंडिया कहता है ये जो पतली रिवर जा रही है ये बेसिकली महाकाली रिवर है और यही इसका ऊपर जाके ओरिजिन है और उसके हिसाब से ही बॉर्डर डिस्ट्रीब्यूट किया गया। तो दोस्तों अगर हम लोग कॉमन सेंस की बात करेंगे तो जो मोटी रिवर है उसी को मेन रिवर मानना चाहिए, यानी कि नेपाल जो कह रहा है कि जो वेस्टर्न साइड से रिवर आ रही है महाकाली रिवर वो मेन रिवर है, तो वही मेन रिवर दिखती भी है। और ये जो पतली रिवर जिसे इंडिया क्लेम करता है कि ये रिवर महाकाली रिवर है वो कहीं से महाकाली रिवर नहीं लगती है, यानी कि जो इंडिया क्लेम कर रहा है वो सही नहीं लगता है, जबकि जो नेपाल क्लेम कर रहा है वो सही है। जिसके चलते नेपाल और इंडिया में यही एक डिस्प्यूट पॉइंट की जड़ है। वो जो रिवर है उसके ईस्टर्न साइड का इलाका तो नेपाल का है और हम देख सकते हैं कि इस रिवर में यहाँ पर जो ये कैलाश मानसरोवर रूट गया है वो भी नेपाल के, वो भी ईस्टर्न साइड से गया है, यानी कि वो नेपाल रीजन से फिर तो गया है।
तो अब हम लोग आते हैं हिस्ट्री पर। हिस्ट्री को मैं थोड़ा शॉर्टन करूंगा और सबूत ज़्यादा दिखाने की कोशिश करूंगा। तो सबसे पहले हम लोग आते हैं 1814 से 1816 के बीच में नेपाली किंगडम और ब्रिटिश इंडिया के बीच में युद्ध होता है। युद्ध में नेपाल को कहीं ना कहीं शिकस्त मिलती है और उस शिकस्त के चलते नेपाल को अपना एक तिहाई हिस्सा गंवाना पड़ता है। उसी के बाद 1816 में सुगौली संधि होती है। सुगौली संधि जिसे ट्रीटी ऑफ सुगौली कहा जाता है, उस संधि में नेपाल और भारत के बॉर्डर्स को तय किया जाता है, जिसमें नेपाल का वेस्टर्न बॉर्डर काली रिवर से डिनोट किया जाता है, यानी कि काली रिवर ही नेपाल और इंडिया का बॉर्डर बनती है। और उसके बाद ब्रिटिश इंडिया 1816 में ये मैप रिलीज करती है। ये वही मैप है जो 1816 में ब्रिटिश इंडिया और नेपाल के बीच में बनता है, जबकि सुगौली संधि हो जाती है जो कि 1816 में होती। उसके हिसाब से जो हम लोग ने पहले देखा था, जो नेपाल क्लेम करता है रीजन, यानी कि जो वेस्टर्न रिवर नेपाल बोलता है कि ये महाकाली रिवर है, उसको मानता है, वही रिवर इस मैप में भी नेपाल और इंडिया की बॉर्डर को दिखाती है। तो 1816 के इस मैप के जरिए भी पता चलता है कि जो मोटी रिवर होती है वही महाकाली रिवर होती है और ब्रिटिश इंडिया ने वही नेपाल और इंडिया की बॉर्डर को तय किया होता है।
चीनको सैन्य परेडमा भाग लिन उत्तर कोरियाका नेता किम जोङ उन चीन प्रस्थान गरेका छन्। किम सोमबार साँझ आफ्नो बख्तरबन्द रेलमा उत्तर कोरियाको राजधानी प्योङयाङबाट चीनको राजधानी बेजिङतर्फ लागेका हुन्। रेलमा फ्रान्सेली वाइन, ताजा लबस्टर जस्ता परिकार पस्कने रेस्टुरेन्ट कोच रहेको बताइएको छ। भारी सुरक्षाका कारण रेल बिस्तारै चल्छ। दक्षिण कोरियाको योनहाप एजेन्सीका अनुसार किमको यात्रा 24 घण्टासम्म लाग्न सक्दछ। किम बुधबार आयोजना हुने विजय दिवस परेडमा चीनका राष्ट्रपति सी जिनपिङ, भ्लादिमिर पुटिन लगायत विश्वका नेताहरूसँग सँगै देखिनेछन्। उक्त सैन्य परेड समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनेछन्। चीनका राष्ट्रपति सी जिनपिङले अरू देशको धम्कीपूर्ण व्यवहारको आलोचना गरेका छन्। चीनमा आयोजित संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको दोस्रो दिन उनले हिजो पश्चिमाहरूलाई चुनौती दिने अभिव्यक्ति दिएको बेलायती समाचार संस्था द गार्डियनले जनाएको छ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धलाई पश्चिमाले उक्साएको दावी गरेका छन्। पुटिनले रुसले गरेको आक्रमणका कारण नभई बरु युक्रेनमा भएको कुलाई पश्चिमाले समर्थन र उक्साएको कारण रुस युक्रेन युद्ध सुरु भएको दावी गरेका छन्। उनले युक्रेनलाई नेटोमा तान्ने पश्चिमाको निरन्तरताको प्रयास नै मुख्य समस्या भएको दावी गरेका छन्। यसअघि चिनिया राष्ट्रपति सी जिनपिङले एससीओ सदस्य राष्ट्रहरूलाई शीतयुद्ध मानसिकता गुटबाट प्रतिस्पर्धा र धम्कीपूर्ण व्यवहारको विरोध गर्न आग्रह गरेका थिए। राष्ट्रपति सीले एससीओ सदस्य देशहरूको विशाल बजारलाई प्रयोग गरेर व्यापार र लगानी वृद्धि गर्नुपर्ने बताएका छन्। उनले यो वर्ष 2 अर्ब युआन अर्थात् 280 मिलियन डलरको निशुल्क सहयोग र 10 अर्ब युआन अर्थात् 1.4 अर्ब डलर ऋण उपलब्ध गराउने घोषणा समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय सामानमा 50% शुल्क लगाउने निर्णय गरे लगत्तै आयोजित यो बैठकलाई चीनले आफ्नो प्रभाव बढाउने अवसरको रूपमा प्रयोग गरिरहेको विश्लेषण गरिएको खबरमा उल्लेख रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 7 वर्षपछि पहिलो पटक चीन पुगेका छन्। हिमाली सीमा विवाद, व्यापार घाटा र पाकिस्तानसँग चीनको नजिकका सम्बन्धको कारण दुई देशबीच लामो समयदेखि तनाव रहे पनि तियान्जिन बैठकले सम्बन्धमा सुधारको सङ्केत दिएको देखिएको छ। विश्लेषकहरूले सम्मेलनपछि पुटिन, सी र उत्तर कोरियाली नेता किम जोङ उनबीच औपचारिक भेट हुने सम्भावनालाई नजिकबाट नियालिरहेका छन्। उत्तर कोरियाली सैनिक युक्रेन युद्धभूमिमा रहेका समाचारबीच यस्तो सम्भावित भेटलाई अमेरिकी रणनीतिक चासोको रूपमा हेरिएको खबरमा उल्लेख रहेको छ। लिपुलेख प्रकरणले नेपाललाई एउटा पाठ पनि दिएको छ। छिमेकीसँगको सम्बन्ध मजबुत बनाउन कूटनीतिक तर्क, स्पष्ट अडान र राष्ट्रिय एकताको आवश्यकता अपरिहार्य रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला चीनमा रहेका छन्। केही समय अघि मात्रै भारत र चीनबीच लिपुलेख क्षेत्र भएर व्यापार गर्ने सम्झौता भएपछिको उनको पहिलो भ्रमण भएकाले यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङसँग सम्झौताको विषय उठाउँदै लिपुलेख नेपाली भूमि भएको स्मरण गराएका छन्। उक्त सम्झौता नेपालको अनुमति बिना भएको प्रति नेपाल सरकारले भारतलाई औपचारिक विरोध पत्र पठाइसकेको छ। भारतले आफ्नो म्यापमा लिपुलेखलाई आफ्नो भूमि देखाएको र त्यसलाई आधार मानेर चीनसँग व्यापारिक मार्ग खोल्ने निर्णय गरेको विषयले नेपालमा चर्को विरोध उत्पन्न गरेको छ। लिपुलेख नेपालको सार्वभौम क्षेत्र हो, यसमा कुनै पनि पक्षको हस्तक्षेप वा निर्णय नेपालको स्वीकृति बिना मान्य हुँदैन। तर अहिले भारत र चीनबीच भएको सहमति नेपालका लागि कूटनीतिक चुनौती बनेको छ। यही संवेदनशील अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमणले राष्ट्रिय हितमा ठोस परिणाम ल्याउने संकेत देखाएको छ। नेपालको परराष्ट्र नीतिको मूल आधार पञ्चशील र समदूरी हो। भारत र चीन जस्ता शक्तिशाली छिमेकीबीच सन्तुलन कायम गर्दै नेपालको भू राजनैतिक हित सुरक्षित गर्नु आजको आवश्यकता हो।
लिपुलेख विवादले स्पष्ट देखाएको छ कि यदि नेपालले आफ्नो आवाज प्रष्टसँग प्रस्तुत नगरे ठूला मुलुकहरूले आफ्नो सुविधा अनुसार निर्णय गर्ने सम्भावना रहन्छ। चीनसँगको उच्चस्तरीय भेटघाटमा प्रधानमन्त्रीले यो मुद्दा दृढताका साथ उठाउँदा समस्या समाधानमा सकारात्मक पहल सुरु भएको छ। कूटनीतिक रूपमा हुने समाधान नै दीर्घकालीन हुनेछ। यो विवादलाई केवल दुई देशबीचको प्रकरण मात्र नभई त्रिपक्षीय संवादको विषयका रूपमा अगाडि बढाउनुपर्छ। नेपालले भारत, चीन दुवैसँग ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्ध राखेको छ। यी सम्बन्धलाई सन्तुलित ढङ्गले प्रयोग गरी त्रिपक्षीय सहकार्यका नयाँ आयाम खोल्न सकिन्छ। तर सहकार्यको प्रारम्भ नेपालको सार्वभौम सत्ता र भू अखण्डताको सम्मानबाट हुनैपर्छ। भारत र चीन दुवैसँग स्पष्ट र समान दूरीमा रहेर संवाद गर्ने, बहुपक्षीय हित सुनिश्चित गर्ने र नेपालको सार्वभौम अधिकारको रक्षा गर्ने काममा प्रधानमन्त्री सफल हुनुपर्छ। यही नै वर्तमान समयमा नेपालको राष्ट्रिय हित र कूटनीतिक प्राथमिकता हो। चीनको भेटघाटबाट नेपालले स्पष्ट सन्देश दिएको छ कि लिपुलेख नेपालको अभिन्न अङ्ग हो। यसमा कुनै प्रकारको सम्झौता वा सम्झौतामा नेपाललाई बाइपास गरेर गरिएको सहमति स्वीकार्य हुँदैन। यदि त्रिपक्षीय सहकार्य वा व्यापार मार्ग विकास गर्नुपर्ने आवश्यकता देखिन्छ भने त्यसमा नेपाल प्रमुख सरकारवालाको रूपमा सहभागिता हुनैपर्छ। समयमै कूटनीतिक कदम नचालिए नेपालको भूभागमाथि दीर्घकालीन असर पर्न सक्नेछ। नेपालले दुवै छिमेकीसँग आत्मसम्मानका साथ व्यवहार गर्दा मात्र आफ्नो सार्वभौमिकता सुरक्षित राख्न सक्दछ। लिपुलेख प्रकरणले नेपाललाई एउटा पाठ दिएको छ। छिमेकीसँगको सम्बन्ध मजबुत बनाउन कूटनीतिक तर्क, स्पष्ट अडान र राष्ट्रिय एकताको आवश्यकता अपरिहार्य रहेको छ। यो अवसरलाई गुमाउने हो भने भविष्यमा अझ जटिल समस्या निम्तिन सक्छ। प्रधानमन्त्रीको लगत्तै हुने भनिएको भारत भ्रमणबाट यी समस्याहरू समाधान गरिनुपर्छ। चीनको थियान्जिन सहरमा आयोजित साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली आज बेजिङ जाने भएका छन्। चीनको राजधानी बेजिङमा प्रधानमन्त्री ओलीको चीनका उपराष्ट्रपति हान चङसँग भेट हुनेछ र उपराष्ट्रपति चङद्वारा आयोजित रात्रिभोजमा नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको थियान्जिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। सोही दिन प्रतिनिधि मण्डल नेपाल फर्किनेछ। साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भएको छ। हिजो मध्यराति भएको भेटवार्ताको सुरुमा सञ्चारकर्मी सहितको उपस्थितिमा केही बेर दुई नेताबीच छलफल भएको थियो। त्यसपछि झन्डै आधा घण्टा उनीहरूबीच एक्लै एक्लै छलफल भएको थियो। छलफलको अन्तिममा प्रतिनिधि मण्डलमा सहभागी सदस्यलाई राष्ट्रपति पुटिनले भेटेका थिए। भेटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल र रुसबीचको द्विपक्षीय सम्बन्ध तत्कालीन सोभियत सङ्घ हुँदा सन् 1956 जुन 5 देखि जुलाई 9 तारिकसम्म स्थापित भएको स्मरण गर्दै नेपाल र रुसबीचको सम्बन्ध कुनै समस्यामा नरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले व्यस्तताको बीचमा नेपाललाई समय दिएकोमा राष्ट्रपति पुटिनलाई धन्यवाद दिँदै आपसी सम्बन्धलाई अझ विस्तार गर्न आग्रह गरेका छन्। उनले रुसमा पढेर स्वदेश फर्किएकाहरूले चिकित्सा क्षेत्रसहित नेपालका विभिन्न क्षेत्रमा सेवा गरिरहेको उल्लेख गर्दै रुसको शैक्षिक अवस्था गुणस्तरीय रहेकोमा प्रशंसा गरेका छन्। उनीहरूबीच उच्च स्तरीय भ्रमणको आदान प्रदान तथा शैक्षिक, सांस्कृतिक, पर्यटकीय, सूचना प्रविधि, लगानी लगायत क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने सम्बन्धमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ लगायत विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तन, आतंकवाद, साइबर आक्रमण, महामारी लगायत क्षेत्रीय र विश्वव्यापी चुनौतीबारे विश्व नेताहरूको ध्यानाकर्षण गराएका छन्। चीनमा आयोजित साङ्घाई सहयोग सङ्गठन एससीओ प्लस बैठकमा सोमबार सम्बोधन गर्दै उनले बहुपक्षीयतालाई समयको अपरिहार्य आवश्यकता बताउँदै यसलाई सुदृढ र परिणाममुखी बनाउन शक्ति राष्ट्रहरूलाई आह्वान गरेका छन्।
बहुपक्षीयता सङ्कटमा रहेको छ, तर यसलाई त्याग्नु समाधान होइन, अझै प्रभावकारी र समावेशी बनाउनै पर्छ, ओलीले भने। उनले संयुक्त राष्ट्रसङ्घलाई केन्द्रमा राखेर वैश्विक शासन प्रणालीलाई न्यायपूर्ण र दिगो बनाउनु पर्नेमा समेत जोड दिएका छन्। प्रधानमन्त्री ओलीले चीनको ग्लोबल गभर्नेन्स इनिसिएटिभ जीजीआईलाई बहुपक्षीयतालाई मजबुत बनाउन सहयोग हुने उल्लेख गर्दै एससीओलाई अझ एकताबद्ध, समन्वित र लचिलो बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल सन् 2016 देखि एससीओको संवाद साझेदार रहँदै आएको र अब पूर्ण सदस्यता पाउनेमा आशंका नरहेको बताएका छन्। बैठकमा चीनका राष्ट्रपति सी जिनपिङले ग्लोबल गभर्नेन्स इनिसिएटिभ जीजीआईको प्रस्ताव राखेका छन्। चीनले राष्ट्रपति सीको नेतृत्वमा यसअघि नै तीनवटा पहल global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI अघि बढाइसकेको छ। एससीओ प्लसको बैठकमा सोमबार उनले नयाँ पहल जीजीआई अघि बढाउने घोषणा गरेका छन्। म सबै देशहरूसँग मिलेर अझ न्यायपूर्ण र समान विश्व शासन प्रणाली निर्माण गर्न तथा मानवताका लागि साझा भविष्यको समुदायतर्फ अगाडि बढ्न इच्छुक रहेको छु, राष्ट्रपति सीले जीजीआई बारे प्रश्न पार्दै भनेका छन्। उनले जीजीआईका 5 प्रमुख सिद्धान्तहरू हुने बैठकमा उल्लेख गरेका छन्। ती 5 सिद्धान्तमा सार्वभौम समानतामा अडिग रहनुपर्ने, अन्तर्राष्ट्रिय कानुनी शासनको पालना गर्नुपर्ने, बहुपक्षीयताको अभ्यास गर्नुपर्ने, जनमुखी दृष्टिकोणको वकालत गर्नुपर्ने र वास्तविक कामहरूमा केन्द्रित हुनुपर्ने भन्ने रहेको छ। ग्लोबल गभर्नेन्स इनिसिएटिभ सुरक्षा, विकास र सभ्यता सम्बन्धी उनका पुराना 3 इनिसिएटिभकै निरन्तरता हो। म सबै देशहरूसँग मिलेर अझ न्यायसङ्गत र समान विश्व शासन प्रणाली निर्माण गर्न चाहन्छु, राष्ट्रपति सीले भनेका छन्। थ्यान्जिन साङ्घाई सहयोग सङ्गठन एससीओ प्लस शिखर सम्मेलनमा सहभागी विश्वका नेता सम्मेलन सम्बोधनमा व्यस्त रहेका बेला ती मुलुकका प्रथम महिला भने जलयात्रा र आपसी सद्भाव आदान प्रदानमा व्यस्त भएका छन्। चीनको थ्यान्जिनमा भएको सम्मेलनमा सहभागी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्य, चीनका राष्ट्रपति सी जिनपिङकी धर्मपत्नी पेङ लियुन सहित विभिन्न सहभागी मुलुकका प्रथम महिलाको अनौपचारिक भेटघाट कार्यक्रम आयोजना गरिएको हो। भेटमा स्थानीय हाइदी नदीमा पानी जहाजबाट जलयात्रा गरेका थिए। सो क्रममा चिनिया परम्परागत कलाका साथै अत्याधुनिक विकासको अवलोकन गराइएको थियो। उत्तराखण्डका विभिन्न जिल्लामा भइरहेको अविरल वर्षाका कारण केदारनाथ यात्रामा रोक लगाइएको छ। रुद्रप्रयागमा लगातार परेको वर्षा र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको चेतावनीपछि जिल्ला प्रशासनले सेप्टेम्बर 1 देखि 3 सम्मका लागि यात्रा अस्थायी रूपमा रोक लगाएको छ। जिल्ला मेजिस्ट्रेट प्रतीक जैनले यात्रुहरूको सुरक्षालाई प्राथमिकता दिँदै यस्तो निर्णय गरिएको बताएका छन्। साथै उनले सम्बन्धित सबै निकायलाई सतर्क रहनुको साथै आवश्यक तयारी मिलाउन निर्देशन दिएका छन्। प्रशासनले तीर्थयात्रीहरूलाई हालका लागि आफ्नो यात्रा रोकेर सुरक्षित स्थानमै बस्न आग्रह गरेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।